गल्फ कन्ट्रीभित्र पर्ने देशहरू Saudi, Qatar, Dubai, Malaysia, Bahrain, Oman यी देशहरूमा धेरै मात्रामा नेपालीहरू वेयरहाउस वर्करका रूपमा काम गर्नका लागि जाने गर्दछन्। नेपालमा पनि यसको बाढी नै आएको छ भन्दा हुन्छ। धेरै मेन पावरहरूमा वेयरहाउस वर्करको भ्याकेन्सी भनेर खुलिरहेको अवस्था छ। यो वेयरहाउस भनेको के हो, वेयरहाउसभित्र के के काम गर्नुपर्छ, कस्ता व्यक्तिले एप्लाई गर्न सक्छन्, स्यालेरी कति हुने रहेछ र स्किलहरू के के हुनुपर्दछ त, त्यसैगरी अहिले कुन कुन देशमा वेयरहाउस वर्करको डिमान्ड छ त्यो पनि आजको भिडियोमा समेट्न गइरहेको छु। सो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू पनि वेयरहाउसमा विदेश जाँदै हुनुहुन्छ भनेदेखि यो भिडियोले धेरै काम लाग्न सक्छ। यो भिडियो हेरेर मात्रै एप्लाई गर्न हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी देश विदेश रहनुभएका सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो सेयर गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी एउटा लाइक गरिदिन पनि अनुरोध गरेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। भिडियो सुरुवात गर्नुभन्दा अगाडि एउटा जानकारी, वैदेशिक रोजगारको लागि श्रम स्वीकृति, online police report, Europa CV, cover letter, त्यसैगरी अन्य डकुमेन्टहरू बनाउनु परेमा प्रवास नेटवर्क कम्पनीलाई सम्झनुहोस्। यो सामाखुसीमा रहेको छ। देश विदेशबाट यो सुविधा लिन सक्नुहुन्छ। त्यसैगरी तपाईँका भाइ बहिनी छोराछोरी कोही कोरिया पढ्न जाने सोचमा हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गरेर मलाई भेट्न सक्नुहुन्छ। कोरिया यति बेला वैदेशिक अध्ययनको लागि गतिलो गन्तव्य स्थानको रूपमा साबित हुँदै आइरहेको छ र अब मार्च इन्टेकका लागि हामीले डकुमेन्ट सङ्कलन गरिरहेका छौँ। सो फटाफटी वाट्सएप गर्नुहोला। साथीहरू, विषयवस्तुतिर प्रवेश गरौँ। वेयरहाउस भनेको चाहिँ के रहेछ त? What is a warehouse? जानु अगाडि त्यो के हो थाहा त हुनु पर्यो नि त तपाईँ हामीलाई, होइन? सो वेयरहाउस भनेको एउटा स्टोर हो जहाँ चाहिँ सामानहरूलाई राखिन्छ। सिम्पल अर्थमा नेपालीमा गोदाम घर। मेरो एउटा कुनै सुपर मार्केट छ, सुपर मार्केटमा सामानहरू राख्ने ठाउँ छैन अनि त्यहाँ अर्डरहरू पनि आउँदैन। सो मैले त्यो सामानहरूलाई कहाँ राख्छु भन्दाखेरि वेयरहाउसमा थुपार्ने गर्दछु। यस कारणले गर्दा वेयरहाउस भनेको एउटा गोदाम घर भन्ने तपाईहरूले बुझ्नु पर्यो है। A large store where things kept before sold, सामानहरू बेच्नुभन्दा अगाडि राखिन्छ। सरल भाषामा वेयरहाउसलाई बुझ्ने हो भने एउटा गोदाम घर भनेर बुझ्नुहोला, जहाँ चाहिँ सामान बेच्नु अगाडि त्यहाँ चाहिँ थुपार्ने गरिन्छ। तर यो परिभाषा आफैमा पूर्ण छैन, किनकि यो वेयरहाउसको परिभाषा जति गरे पनि टुङ्गिँदैन। हेर्दाखेरि सामान्य लाग्छ, तर यो भित्र छिरिसकेपछि विशाल विशाल हुने गर्दछ। त्यो वेयरहाउसभित्र पनि तपाईहरूको विभिन्न आइटमहरू हुने गर्दछ। जस्तै एउटा सुपर मार्केट छ भने सुपर मार्केटले सबै सामानहरू बेच्छ। त्यहाँ जुत्ता हुने भए, कपडा हुने भए, खेलौनाहरू हुने भए, त्यसै गरी अन्य विभिन्न किसिमका आइटमहरू हुने भए, त्यसलाई पनि डिपार्टमेन्ट वाइज छुट्याएको हुन्छ। त्यो डिपार्टमेन्टहरूलाई कसैले एबी भन्लान्, 1 2 3 भन्लान् अथवा एबिसी वाटेभर केही भन्लान्, त्यो नामाकरण गर्लान्। त्यो आइटमहरूको चाहिँ डिपार्टमेन्ट छुट्याइएको हुन्छ। त्यो आइटमहरूको पनि कलर वाइज हुन्छ, नम्बर वाइज हुन्छ, साइज वाइज हुन्छ, अरू धेरै कुराहरू त्यहाँभित्र पर्न सक्छन्। त्यो बिस्तारै तपाईँहरूले बुझ्नुहोला। म आफै पनि वेयरहाउसको ब्याकग्राउन्डबाट आएको मान्छे हो। मैले 3 वर्षसम्म चाहिँ ओमान देशमा वेयरहाउस वर्करका रूपमा काम गरेको छु। त्यस कारणले पनि तपाईहरूलाई मैले व्याख्या गर्नको लागि अलिकति सजिलो हुने चाहिँ पक्का हो, किनकि म आफैले भोगेका कुराहरू तपाईँलाई सुनाउँदैछु। अब वेयरहाउसभित्र के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला। एक नम्बरमा वेयरहाउस भनेको सामान थुपार्ने भइसकेपछि सामानहरू आउँछ, सामान आउनु अगाडि त्यसलाई के गर्नु पर्यो, लोडिङ एन्ड अनलोडिङ गर्नु पर्यो। तपाईँहरू अलिकति ठुलो पोजिसनमा जानुभएको छ भनेदेखि जस्तै टिम लिडर हुनसक्छ, सुपरभाइजर हुनसक्छ, तर सामान्य वेयरहाउस वर्करका रूपमा जानुभएको छ भने तपाईँले त्यो लोडिङ अनलोडिङ पनि गर्नुपर्ने हुनसक्छ है। त्यो चाहिँ कम्पनीको नियमअनुसार हुन्छ। कम्पनीले तपाईँलाई के के काम दिन्छ भन्ने कुरा हुन्छ, तर तयार चाहिँ हुनुहोला। वेयरहाउस हेल्परमा त 100% नै हो, कामै त्यही हो। वेयरहाउस वर्करले पनि त्यो काम गर्नुपर्ने हुन्छ। सो लोडिङ अनलोडिङ, कस्ता सामान लोडिङ अनलोडिङ गर्ने त कति केजीको हुन्छ भन्दाखेरि अब यसमा 20-25 केजीको कार्टुन पनि हुनसक्छ, 5-10 केजीको पनि हुनसक्छ। यसमा चाहिँ सामान अनुसार फरक हुने भयो। सो लोडिङ अनलोडिङ गर्नु अगाडि अब एउटा डेलिभरी बुक हुन्छ नि त हैन, उनीहरूले जहाँबाट सामान आएको हो त्यसले त एउटा लिस्ट पठाएको हुन्छ हैन, यतापट्टि अर्डरिङ आएको हुन्छ। हामीले अर्डरिङ गरेको सामान सही तरिकाले आएको छ कि छैन चेक गर्नु पर्यो नि।
चेक गर्नु पर्यो। चेक गरेर एकजनाले चेक गरेको हुन्छ, एकजनाले सामानहरू उतापट्टि राखिरहेको हुन्छ, हैन त? सो त्यो पनि तपाईहरुकै कामभित्र पर्दछ। अब त्यो ड्यामेज छ कि, तपाईको सामानहरू सर्टेज छ कि, तपाईको एक्सेस छ कि, हैन, सर्टेज, एक्सेस, ड्यामेज, त्यो पनि तपाईहरुले बुक गर्नुहोला। सामानहरू तपाईको ड्यामेज भयो भने कहिलेकाहीँ तपाईले जरिवाना तिर्नुपर्ने हुनसक्छ। सो एकदमै केयरफुल हुनुहोला यो विषयमा। त्यसैगरी तपाईको अब सामानहरूलाई मिलाउने, सामानहरूलाई स्टाइल वाइज गर्ने, कलर वाइज गर्ने, त्यो कम्पनीले के नियम छ, त्यहाँको सिस्टम के छ, त्यो अनुसारले सामानहरू राख्नु पर्यो। थोरै जग्गामा धेरै सामानहरू राख्नु पर्यो नि त तपाईहरुले, हैन? सो स्पेस क्रिएटिङ गर्ने पनि अर्को तपाईको काम हुनुपर्छ। त्यसैगरी बारकोडिङ गर्ने अर्को काम हुन्छ वेयरहाउसभित्र, प्राइजिङ गर्ने, स्टिकर, यो सामानको यति चाहिँ प्राइज हो भनेर तपाईको स्टिकरहरू एउटा IT सेक्सनले दिन्छ, त्यो स्टिकरहरू पनि टाँस्नुपर्ने हुन्छ है, त्यसलाई चाहिँ बारकोडिङ भनिन्छ। त्यो पनि तपाईहरुकै काम हो। त्यसैगरी अर्को जस्तै सोरुममा चाहिँ अर्डर आउँछ, त्यसलाई चाहिँ तपाईहरुले टक्क लाएर पिकअप गर्नु पर्यो। पिकअप गर्दाखेरि ठुलो लार्ज स्टोर, मैले ऐन भनिसकेँ, त्यहाँ कहाँ खोज्ने त अब एउटा आइटम, हैन? जस्तै एउटा मोबाइलको अर्डर आयो स्यामसङको भने कहाँ खोज्ने है? तर त्यसको सिस्टम हुन्छ एउटा, आत्तिनु पर्दैन, सिधा गएर एकदम एक्सपर्ट वेयरहाउस वर्करले आँखा चिम्लेर गएर त्यो सामान टक्क टिपेर चाहिँ सोरुममा पठाइदिन्छ क्या। सो त्यो एउटा काम गर्ने, त्यो लेभलको काम गर्ने गरी चाहिँ तपाईहरुले मेन्टेन गर्नुपर्छ वेयरहाउसलाई। ओके, सो त्यो स्पेस क्रिएटिङ अनि सामानलाई सही तरिकाले राख्ने, अनि अर्डरिङ सामानलाई के गर्नु पर्यो, माथि ऱ्याकबाट, त्यसलाई सेल्फ भन्छ, अब के के भन्लान् हैन, त्योबाट निकालेर पठाइदिने। सो प्याकिङ पनि अर्को महत्त्वपूर्ण काम हो। सामानलाई चाहिँ सही तरिकाले प्याक गर्नु पर्यो, टुट्नु फुट्नु भएन, हैन? एउटा सानो कार्टुनमा धेरै सामान प्याक गर्नु पर्यो, टेप बराबर हान्नु पर्यो, गाडीमा सही तरिकाले लोड गर्नु पर्यो, लोड गर्नुभन्दा अगाडि डेलिभरी नोट बनाउनु पर्यो, यो यो आइटम पठाएको छ भनेर, हैन? कस्तो मान्छेलाई पठाउने हो, आधिकारिक व्यक्ति हो कि होइन, त्यो फाइन्ड आउट गर्नु पर्यो। कहिलेकाहीँ गाडीहरू हुँदैन, गाडीको एरेन्ज गर्नु पर्यो। यो सबै कामहरू त्यो भित्र छिरिसकेपछि तपाईहरुले सिकिहाल्नुहुन्छ। सो यो पनि अर्को एउटा काम हुन आउँछ तपाईहरुको। सामान्यतया अब यिनै हुन् कामहरू चाहिँ है, सामान थुपार्ने, सामानलाई प्राइजिङ गर्ने, सामानलाई सही ठाउँमा राख्ने, सोरुममा अर्डर आउँछ त्यसलाई चाहिँ पठाइदिने, प्याक गर्ने, गाडीहरूको एरेन्ज गर्ने, अनि फोर्कलिफ्ट अपरेटर पनि हुन्छ त्यहाँभित्र। सो फोर्कलिफ्ट चलाउनु पनि कहिलेकाहीँ पर्ने हुनसक्छ। सो फोर्कलिफ्ट भयो भने धेरै सजिलो हुन्छ। सो यिनै हुन् कामहरू। अब कस्ता व्यक्तिले एप्लाई गर्न सक्छन् त, स्किलहरू के के हुन्छन्? एक नम्बरमा तपाईहरु फिजिकल फिट हुनु पर्यो। मैले अहिले नै भनिसकेँ, 20-25 केजीसम्मको कार्टुन उठाउनु पर्ने हुन्छ त्यसलाई, हैन? सो फिजिकली फिट हुनुपर्छ। अनि able to tolerate any type of weather, कुनै पनि मौसम तपाईले सहन सक्नुपर्छ। एकदम गर्मी हुन्छ गल्फ कन्ट्रीमा त my God है, त्यो तातो घाममा गाडीभित्र पसेर सामान झार्दा त यहाँदेखि यहाँसम्म पसिनाको धारा बग्छ। सो त्यो पनि तपाईहरु तयार हुनुपर्छ। Able to work long hours, लामो समयसम्म काम गर्नुपर्छ तपाईहरुले। पाइँदैन कहिलेकाहीँ ओभरटाइम गर्दैन भनेर पाइँदैन, ओभरटाइम दिन नि सक्छ नदिन नि सक्छ कहिलेकाहीँ, त्यो ठ्यान हुँदैन कम्पनीको। किनकि हामी नेपालमा जे सोच्छौँ विदेशमा त्यति सजिलो छैन, कठिनाइहरू धेरै छन् साथीहरू। सो यसका लागि पनि तपाईहरु तयार हुनुपर्छ। त्यसैगरी टिम लिडर, टिममा मिलेर काम गर्नुपर्छ, टिम प्लेयर पनि हुनुपर्छ। कम्युनिकेसन स्किल, हिन्दी इङ्ग्लिस, विदेशमा नेपाली हुँदैनन् नि त त्यति, हैन? नेपाली नै हुन्छन् भन्ने छ त, नेपाली भयो भने त ए भाइ यता आऊ न, यसो गरौँ न भन्नु, हैन? बट अन्य देशको छन् भने you have to talk in English. And अङ्ग्रेजी नबुझ्नेहरू हुन्छन् कतिपय, हैन? उनीहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले हिन्दीमा अथवा अन्य ल्याङ्ग्वेजहरूमा कुराकानी गर्नु पर्यो भनेपछि सो कम्युनिकेसन स्किल पनि हुनु पर्यो है। अनि त्यसपछि तपाईको प्रब्लम सल्भिङ स्किल पनि हुनुपर्छ, त्यो पनि नभई नहुने कुरा हो। सो यिनै स्किलहरू छन् भनेदेखि तपाईहरुले एप्लाई गर्दा हुन्छ वेयरहाउस वर्करका लागि। वेयरहाउस वर्करको डिमान्डहरू यति बेला कतारमा, दुबईमा, त्यसैगरी साउदीमा, बहराइनमा जताततै छन् अनि रोमानियामा पनि धेरै मात्रामा वेयरहाउस वर्करको डिमान्ड चाहिँ आउने गर्दछ। त्यो चाहिँ तपाईहरुले मेन पावरमा पनि सम्पर्क राख्न सक्नुहुनेछ। सो यिनै हो वेयरहाउस वर्करका ड्युटिज, रेस्पोन्सिबिलिटिज, स्किलहरू। वेयरहाउसको विषयमा मैले सबै कुराहरू तपाईलाई भने।
म आफैले पनि 3 वर्षसम्म वेयरहाउसमा काम गरेको हुनाले मैले जे गरेँ त्यही तपाईहरूलाई सुनाएँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, मसँगै रहनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारमा जान चाहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जानु अगाडि के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, उहाँहरूलाई गाइड गरौँ र विदेशमा बस्ने नेपालीहरूलाई पनि फाइनेन्सियल रूपमा उनीहरूको करियरलाई अलिकति ग्रो गरौँ भन्ने हिसाबले मैले नलेजहरू सेयर गरिरहेको छु। अन्य मेरो मिसन केही पनि छैन। प्रवास नेटवर्क कम्पनी छ हाम्रो सामाखुसीमा, जस अन्तर्गत तपाईँले लाइफ इन्सुरेन्स गर्न सक्नुहुन्छ, सिभी बनाउन सक्नुहुन्छ, कभर लेटर बनाउन सक्नुहुन्छ, अनलाइन पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ, त्यसै गरी वैदेशिक अध्ययनको लागि परामर्श लिन सक्नुहुन्छ, वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा कुन देशमा के के खुलेको छ, कस्तो कस्तो डिमान्ड छ त्यो बुझ्न सक्नुहुन्छ। यसका लागि यो नम्बर हो, कलिङ सुविधा चाहिँ छैन, जस्ट वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ यो नम्बरमा। भन्दै म बसन्त नेपालीहरूमा आज बिदा हुन चाहन्छु। नमस्ते।